नमस्कार। यस पोखरा भलिबल प्रशिक्षण केन्द्रको आयोजना तथा FOZ graphic design and printing press new road पोखराको सहआयोजनामा सन्त्याल ब्रदर्स पोखराको विशेष सहयोग र गण्डकी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोगमा सञ्चालन हुन लागेको नवौं वार्षिक उत्सव एवं क्लब स्तरीय पुरुष महिला भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रम नवौं Pokhara volleyball training centre cup 2082 सम्बन्धी जानकारी दिन आयोजना गरिएको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी उपस्थित हुने सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक अशोक थापाको तर्फबाट सर्वप्रथम म सानो औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति लिन चाहन्छु। सर्वप्रथम अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति पोखरा भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष कुलबहादुर छन्त्याल कुशलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री रमेश पौडेल नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पोखरा भलिबल प्रशिक्षण केन्द्रका संरक्षक श्री पदम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पोखरा भलिबल प्रशिक्षण केन्द्रका प्रशिक्षक सँगसँगै यस कार्यक्रमका संयोजक श्री मनोज खड्काज्यूलाई पनि म आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा अन्तर्राष्ट्रिय भलिबल रेफ्री श्री टहल सिंह थापा मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको क्रममा माधव बराल नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्षज्यूलाई पनि म आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी श्री शिरोमणि बरालज्यू वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बासु पौडेल रासस गण्डकी प्रदेश प्रमुखज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री मन छेत्रीज्यू पब्लिक फोके टेलिभिजनका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक कार्यक्रमकै क्रममा अब म सानो स्वागत मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु, जसमा पोखरा भलिबल प्रशिक्षण केन्द्र जो चाहिँ स्थापना भएदेखि अहिलेसम्म उहाँले यस प्रशिक्षण केन्द्रलाई चाहिँ अहोरात्र रूपमा खटेर चाहिँ यहाँसम्म ल्याउनको लागि साँच्चीकै उहाँको निकै नै ठुलो भूमिका रहेको छ। यस पोखरा भलिबल प्रशिक्षण केन्द्रका प्रशिक्षकसँगै यस कार्यक्रमका संयोजक श्री मनोज खड्काज्यूलाई आफ्नो सानो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अशोक थापाज्यूलाई। पोखरा भलिबल प्रशिक्षण केन्द्रद्वारा आयोजित नौं संस्करणको PBDC cup 2082मा प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, संरक्षकज्यू र अतिथिज्यूहरू लगायत यस पत्रकार सम्मेलनमा सहभागी हुनुभएका पत्रकारज्यूहरूप्रति हार्दिक नमस्कार। हामीले यो भनिराख्नु त केही पर्दैन होला, हामीसँग यो विज्ञप्ति छ, तपाईँहरूलाई चाहिँ यो हामी वितरण गर्नेछौँ। सबै कुराहरू त्यहीँ मिलाइएको छ। हामीलाई केही सोध्नुपर्ने भयो भने पछि हामीलाई केही प्रश्न गर्नुपर्ने भयो भने प्रश्न गर्नुहोला। यसको लागि हाम्रो यो पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पोखरा भलिबल प्रशिक्षण केन्द्रका प्रशिक्षक सँगै नवौं पोखरा भलिबल कप हुन लागिरहेको छ। यस कार्यक्रमको संयोजक श्री मनोज खड्काज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी एउटा नेसनल एन्थम, राष्ट्रको सम्मानको निम्ति एउटा नेसनल एन्थम बजाउँदैछौँ। कृपया यथास्थानबाट उठेर यो राष्ट्रिय गानमा सरिक भइदिनको लागि हाम्रो पत्रकारज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ राष्ट्रिय गानमा सरिक हुनुभएकोमा हाम्रो पत्रकारज्यूहरू, त्यसै गरी आयोजक कमिटीका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो समुद्घाटन कार्यक्रम हुँदैछ। जो आजका प्रमुख व्यक्तित्व हुनुहुन्छ उहाँले चाहिँ ब्यानरमा हस्ताक्षर गरेर यस पत्रकार सम्मेलनको औपचारिक उद्घाटन गरिदिनुको लागि आजका प्रमुख व्यक्तित्व श्री रमेश पौडेलज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो ब्यानरमा हस्ताक्षर गरेर औपचारिक उद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक समुद्घाटन गरिसक्नु भएको छ, यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी नवौं संस्करणको यस नदीपुरमा आयोजना हुन लागिरहेको पोखरा भलिबल प्रशिक्षण केन्द्रले आयोजना गर्न लागिरहेको क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा महिला भलिबल प्रतियोगिता 2082 को कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी प्रकाश पारिदिनको लागि।
राष्ट्रको खेलको विकास, स्वास्थ्यको लागि खेलकुद, नयाँ खेलाडीको प्रतिभा प्रस्फुटनको लागि खेलकुद भन्ने नाराका साथ पोखरा भलिबल प्रशिक्षण केन्द्रले 2073 सालमा हामीले स्थापना गरेका थियौँ र स्थापनाकालीनदेखि आजसम्म हामीले पोखरा भलिबलमा प्रशिक्षण गराउँदै र त्यहाँबाट चाहिँ वार्षिक रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ जोड्नको लागि प्रतियोगिताहरू चाहिँ सञ्चालन गर्दै आएको यहाँहरूलाई जानकारी नै छ र यही विषयमा रहेर मैले यस प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। पोखरा भलिबल प्रशिक्षण केन्द्र नदीपुरको आयोजना तथा imported graphic design printing press new road पोखराको सहआयोजना, छन्त्याल ब्रदर्सको विशेष सहयोग र गण्डकी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोगमा सञ्चालन हुन लागेको प्रशिक्षण केन्द्रको नवौँ वार्षिक उत्सव तथा क्लब स्तरीय पुरुष महिला भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रम सम्बन्धी जानकारी दिन आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित भई दिनुभएकोमा हार्दिक धन्यवाद सम्पूर्ण पत्रकारज्यूहरूलाई व्यक्त गर्न कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। 2073 सालमा स्थापना भएको यस प्रशिक्षण केन्द्रले युवाहरूमा लुकेर रहेका प्रतिभाहरूलाई पहिचान, विकास र प्रोत्साहन गर्दै राष्ट्रिय खेल भलिबलको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। विगत वर्षमा आयोजित क्लब स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगितामा विभिन्न टिमहरूको सहभागिता भई सफलता हासिल समेत गरेका थिए। 8औं पिबिटिसी कपमा पुरुषतर्फ 8 टिम सहभागी मध्ये गलकोट भलिबल टिम विजेता र एपिएफ मालेपाटन उपविजेता बनेका थिए। त्यसै गरी महिलातर्फ 10 टिम सहभागी मध्ये धादिङ स्पोर्ट्स क्लब विजेता र नदीपुर एफसी उपविजेता बनेको थियो। कार्यक्रमका उद्देश्यहरू खेलकुदको माध्यमबाट युवाहरूलाई परस्पर समाज सकारात्मक अनुभव र मेलमिलापको भावना आदान प्रदान गराउन, राष्ट्रिय खेल भलिबलको विकासमा टेवा पुर्याउन, लुकेर रहेका प्रतिभाहरूलाई दक्ष बनाई व्यावसायिक खेलाडीहरू उत्पादन गर्न, भलिबल खेललाई चलायमान बनाउन। त्यसै गरी सामाजिक उत्तरदायित्वमा रहेको छ। खेलकुदसँगै सामाजिक उत्तरदायित्वमा पनि प्राथमिकता दिँदै विगतका वर्षहरूमा कार्यक्रमबाट सङ्कलित केही रकम असहाय, गरिब तथा दुखी पीडित नागरिकहरूको उपचारका लागि सहयोग गरिएको सहर्ष व्यवहार जानकारी गराउँदछु। जसमा सुरज गुरुङ रहनुभएको थियो, मृगौला पीडित, उहाँको लागि 1 लाख, मनकुमारी पुन उहाँ ब्लड क्यान्सरको पीडित हुनुहुन्थ्यो, उहाँको लागि 30,000 र त्यसै गरी माया छन्त्याल उपचार खर्च हामीले 25,000 सहयोग गरेका थियौँ र आगामी दिनहरूमा पनि यस्तै गरेर निरन्तरता दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो अर्को थियो खेलकुदमा शिक्षाको अवसर थियो।
जसमा प्रशिक्षण केन्द्रमा आबद्ध अनुशासित तथा प्रतिभावान खेलाडीहरू मध्येबाट गुरुकुल विद्या सदन नयाँ बजारसँग सहकार्य गर्दै वार्षिक 6 जनालाई निःशुल्क शैक्षिक अवसर र प्रशिक्षण केन्द्रमा निःशुल्क भलिबल प्रशिक्षण प्रदान गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरी कार्यक्रमको नाम रहेको छ जुन मङ्सिरको 9 गतेबाट 13 गतेसम्म हुन लागेको 9th PVTC cup 2082 छ, men's and women club level volleyball championship, मिति 2082 9 गतेदेखि मङ्सिर 9 गतेदेखि 13 गतेसम्म, समय बिहान 8 बजेदेखि 5 बजेसम्म र स्थान रहेको छ पोखरा भलिबल केन्द्रको खेल मैदान, छन्त्याल समाजघर, पोखरा 3, नदीपुर। क्लब स्तरीय पुरुष भलिबल प्रतियोगितामा रहेको छ। दर्ता शुल्क 6500, 6500 र प्रथमलाई हामीले 1,50,000 सिल्ड मेडल र प्रमाणपत्र रहेको छ र द्वितीयलाई 1 लाख रुपियाँ सिल्ड मेडल र प्रमाणपत्र। र त्यसै गरी अहिले हामीले चाहिँ दुईवटा विधा थपेका छौँ सान्त्वना पुरस्कार, जसमा सेमी फाइनलमा उपविजेतालाई दुईटा टिमहरूको लागि चाहिँ 25-25 हजारका दरले पुरस्कार दिनेछौँ। त्यसरी खेलाडीको सङ्ख्या रहनेछ 12 जना, एकजना टिम प्रशिक्षक, एकजना व्यवस्थापक गरी जम्मा 14 जना रहनेछन्। र यसमा पुरुषतर्फ भलिबलमा कुनै एक टिममा राष्ट्रिय खेलकुद परिषदबाट आयोजित 7औं, 8औं र 9औं खेलकुद प्रतियोगितामा सहभागी भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूमध्येबाट 3 जना समावेश गर्न पाइनेछ र यस प्रतियोगिता लिग प्रणालीमा रहनेछ। त्यसै गरी महिलातर्फ दर्ता शुल्क 4500, प्रथमको लागि 60,000 सिल्ड मेडल र प्रमाणपत्र रहेको छ। त्यसै गरी तृतीयको लागि 40,000 सिल्ड मेडल र प्रमाणपत्र रहेको बेहोरा जानकारी गराउँछु। त्यसै गरी खेलाडीको सङ्ख्या 12 जना, एकजना टिम प्रशिक्षक, एकजना व्यवस्थापक गरी 14 जना रहनुहुनेछ। र महिलातर्फ कुनै पनि एक टिममा राष्ट्रिय खेलकुद परिषदबाट 8औं, 7औं, 8औं, 9औं खेलकुद प्रतियोगितामा सहभागी जनाएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीमध्येबाट बढीमा 2 जना समावेश गर्न पाइनेछ। र यो खेल पनि यो प्रतियोगिता नकआउट प्रणालीबाट चल्नेछ। खेलमा उत्कृष्ट विधागत उपाधिहरू पनि समावेश गरिएको छ, जुन यस प्रकार रहेको बेहोरा जानकारी गराउँदछु। उत्कृष्ट खेलाडी, spiker, middle blocker, defender, setter, server र प्रशिक्षक रहनेछन्। साथमा विविध सांस्कृतिक, मनोरञ्जनात्मक एवं हास्य प्रस्तुतिहरू पनि समावेश गराइनेछ। भलिबल खेलको विकासमा योगदान पुर्याउनुहुने व्यक्तित्वहरू, प्रायोजक तथा सहयोगी अतिथिगणहरूलाई पनि सम्मान गरिने बेहोरा जानकारी गराउँछु। त्यसै गरी प्रतियोगितामा विजेता तथा उपविजेता समूहहरूलाई पुरस्कार वितरण गरिने कार्यक्रम रहेको छ। मूल आयोजक समितिको हाम्रो 32 जनाको चाहिँ टिम रहेको छ र उपलब्धिहरू चाहिँ हालसम्म 40,000 जना दर्शकहरूले प्रत्यक्ष उपस्थिति र विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष रूपमा अवलोकन गर्नेछन्, जसमा पब्लिक फोर्टीसँग चाहिँ हामीले चाहिँ लाइभको लागि चाहिँ हामीले उहाँसँग चाहिँ सम्झौता पनि आज गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउँछु। त्यसै गरी उदयमान खेलाडीहरूको प्रतिभामा प्रस्फुटन र टेवा पुग्नेछ भन्ने अपेक्षा राखेका छौँ र खेलकुदको विकासमा टेवा पुग्ने अपेक्षा राखेका छौँ। र सम्भावित खर्च अहिले हाम्रो हुने लगभग 17,15,000 रुपियाँ यस कार्यक्रममा खर्च रहने हाम्रो अनुमानित खर्च रहेको छ। यस्तो केही बढ्न पनि सक्ने छ परिस्थिति अनुसार। र क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगितामा 2081को आम्दानी तथा खर्चको विवरण पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले व्यक्तिगत सहयोग मार्फत 7,44,055 रुपियाँ पाएका थियौँ। त्यसरी सङ्घ संस्थाबाट 1,40,000 र टिम दर्ता बापत 50,000 रुपियाँ उपस्थित भएको थियो भने टिकट बापत 5,17,600 गरी 14,51,655 रुपियाँ हामीले अघिल्लो वर्ष हामीले आम्दानी गरेका थियौँ। र त्यसै गरी खर्चतर्फ पुरस्कार तथा नगदमा चाहिँ 3,25,000, स्टेज प्याराफिट तथा खेल मैदानमा 2,05,000, ट्रफी मेडल प्रमाणपत्र मायाको चिनो तथा सम्मानपत्रमा 1,30,000 र छपाई तथा प्रचार प्रसार खर्चमा 1,16,000 र अफिसियल खर्चमा चाहिँ 85,000, खेल सामग्रीमा 68,150, स्वयंसेवकहरूलाई हामीले चाहिँ त्यहाँ हामीले राखेका थियौँ, उहाँहरूलाई चाहिँ भत्ता स्वरूप रकम 80,000 र कलाकारहरूलाई चाहिँ 50,000 र मृगौला पीडित बिरामीलाई अघिल्लो वर्ष 25,000 र कार्यक्रम अवधिभर विविध खर्चहरू भएको थियो 2,90,000 र अन्य खर्चमा 50,000 गरी 14,24,150 रुपियाँ जम्मा खर्च भएको थियो। जसमा पोखरा भलिबल प्रशिक्षण केन्द्र नदीपुरको 8औं वार्षिकोत्सवको अवसरमा आयोजित क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2081मा सङ्कलित रकम 14,51,655 भएकोमा तपसिलबाट खर्च रकम 14,24,150 भएको हुँदा जम्मा बचत 27,505 रहेको पनि बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पोखरा भलिबल प्रशिक्षण केन्द्रका संरक्षक श्री पदम श्रेष्ठज्यूलाई। कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी यहाँहरूको बीचमा चाहिँ प्रस्तुत गरिसक्नु भएको छ र यसै क्रममा अब खेलको बारेमा जानकारी गराइदिनको निम्ति हाम्रो रेफ्री संयोजक श्री इन्टरनेसनल भलिबल रेफ्री टहल सिंह थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much कार्यक्रम सञ्चालक प्रिय भाइ अशोक थापाज्यू। यो पोखरा भलिबल प्रशिक्षण केन्द्रद्वारा आयोजित 9 PVTC cup 2082 को सन्दर्भमा जानकारी गराउनको लागि यो प्रेसमिटका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ गण्डकीका श्रद्धेय अध्यक्ष आदरणीय रमेश पौडेललाई, आयोजक संरक्षक तथा कार्यक्रम संयोजक अध्यक्षज्यू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धेय आदरणीय पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो 9 PVTC cup 2082 को एउटा अफिसियल टिमको तर्फबाट यहाँहरूलाई हार्दिक उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको जुन सहकार्य छ, यो 9 PVTC कपसम्मको यहाँहरूको जुन सहकार्य छ, यसको निम्ति यहाँहरूको साथ सहयोग र सद्भावको निम्ति मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगिताको यो 9 संस्करणको रेफ्री डेलिगेटको जिम्मेवारी मलाई प्रदान गर्नुभएको छ यो पोखरा भलिबल प्रशिक्षण केन्द्रले, जसको निम्ति म अत्यन्तै आभारी छु। मैले गर्नुपर्ने जिम्मेवारी एउटा सहजताका साथमा निष्पक्ष ढङ्गले मैले आफ्नो कर्तव्य पुरा गर्नेछु भन्ने म यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र कार्यक्रममा पुरुषतर्फ अहिलेसम्म 7वटा टिमको सहभागिता रहने अध्यक्षज्यू र संरक्षकज्यूले मलाई, संयोजकज्यूले मलाई जानकारी गराउनु भएको छ। जहाँसम्म हामीले पुरुषतर्फ लिग कम नकआउटको आधारमा हामीले खेल सञ्चालन गर्नेछौँ भने महिलातर्फ हामीले नकआउटको आधारमा खेलहरू हामी सम्पन्न गर्नेछौँ। र अन्य यो प्रतियोगितामा हामीले एफआइबिबीबाट निर्देशित गरिएका 2024देखि 2028सम्म परिवर्तित नियमहरू एफआइबिबीद्वारा नेपालको भलिबल सङ्घले निर्देशित गरिएका सम्पूर्ण नियमहरू तथा भलिबलको अन्तर्राष्ट्रिय महासङ्घद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरूको पालना गर्दै हामीले खेलहरू सम्पन्न गर्ने यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्य विषयहरू टिमको सवालमा हामीले टिम फाइनल भइसके पछाडि भोलि खेलको म्याच फिक्सर, टिम यो म्याच सेड्युलहरू हामीले चाहिँ प्रकाशित गर्नेछौँ। र यहाँहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ इन्टरनेसनल भलिबल रेफ्री टहल सिंह थापा मगरज्यूलाई। उहाँले यस खेलको विषयमा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराइसक्नु भएको छ र अब हामी यस पत्रकार सम्मेलनमा नवौँ पोखरा भलिबल प्रशिक्षण केन्द्रले आयोजना गरेको पुरुष तथा महिला भलिबल प्रतियोगिता 2082मा र यहाँहरूलाई चाहिँ केही जिज्ञासाहरू, केही क्वेसनहरू छ भने यहाँहरूले चाहिँ राख्न सक्नुहुनेछ। यहाँको जिज्ञासालाई चाहिँ हाम्रो अध्यक्ष कुशल सन्त्याल, त्यसै गरी यस कार्यक्रमका संयोजक मनोज खड्का, रेफ्री संयोजक टहल सिंह थापा मगर र संरक्षक पदम श्रेष्ठज्यूले यहाँहरूको क्वेसनको एन्सर दिनुहुनेछ।
घरबाटै बेहोरेर गरेको छु मैले, जुन यो सुरज गुरुङलाई 1 लाख रुपियाँ चाहिँ हामीले सहयोग गर्ने बेलामा अब यो 27,000 भनेको त मेरो लागि ठुलै जस्तै भयो।
कमाउँ भन्दा पनि निरन्तरता दिउँ भन्ने
निरन्तरता र एउटा खेलाडीहरूलाई चाहिँ एउटा उदीयमान खेलाडीहरूलाई चाहिँ अनुभवी बनाउने र अनुभवी खेलाडीहरूबाट केही सिक्ने अवसर चाहिँ एउटा ट्रेनिङ सेन्टरले चाहिँ प्रदान गरेको जस्तो लाग्छ।
खेलाडी तयार गर्ने।
अहिलेसम्म कति भाइ बहिनीहरूले ट्रेनिङ लिएर आएको अहिले
हाम्रो त अहिले 9 संस्करण 10 वर्ष 2072 सालबाट 73 सालबाट प्रशिक्षण केन्द्र सुरु भएको। त्यो प्रशिक्षण केन्द्र अहिले 10औँ वर्ष हुँदाखेरि त अब कति भयो भयो तपाईँ आफै गर्नुहोस्। हामीसँग महिनामा 40-65 जना हुन्छ।
त्यस्तो नेसनल टिममा रिप्रेजेन्ट गरेको कोही खेलाडीको नाम छ?
याम छेत्रीहरू हुनुहुन्छ।
सरको नाम के हजुरको?
मेरो मनोज खड्का।
मनोज हजुर केन्द्रको अध्यक्ष।
मनोज खड्का।
केन्द्रको सञ्चालक।
यता सुनौ, यता प्रश्न सुनौ।
होइन, त्यहाँ त महिला छैन, ठिकै चाहिँ छ होइन, त्यसमा नि मेरो कुनै गुनासो चाहिँ छैन। तर यहाँ यसो हेरेको पुरुषको चाहिँ दर्ता शुल्क 6500, महिलाको 4500, जम्मा 2000को मात्रै फरक चाहिँ छ दर्ता शुल्कमा। पुरस्कार हेरेको आधाभन्दा बढेकै फरक रहेछ। ल हेर्नुहोस्, पदम दाइ आफै संरक्षक हुनुहुन्छ, ल हेर्नुहोस्, महिलालाई संरक्षण गर्नुपर्ने ठाउँमा झन् यहाँनिर यत्रो धेरै फरक हेर्नु त। कमसेकम तपाईँले त भन्नु पर्थ्यो नि त, यो त साह्रै महिलालाई डोमिनेट गरेको भएन र। अनि महिलालाई त सान्त्वना पुरस्कार पनि छैन कि फेरि।
सकिहाल्छ।
अनि महिलाको सहभागिता कसरी हुन्छ ल भन्नुहोस् त? अहिले महिला भलिबल कति राम्रो हुँदै आइरहेको चाहिँ छ पछिल्लो क्रममा, यसबारेमा पनि थोरै भनिदिनु होला।
धन्यवाद हजुरको प्रश्नको लागि।
अरू पनि सुनौँ न, अरू पनि सुनौँ।
खेलाडीहरूलाई सुरक्षाको दृष्टिकोणले कसरी चाहिँ व्यवस्था गरेको छ अलिकति खेलाडीहरूको सुरक्षाको खेलाडीहरूलाई चाहिँ सुरक्षाको लागि कस्तो व्यवस्था छ भन्ने कुराहरूमा यसो जोड दिनु होला।
अरू पनि कन्टिन्यू गरौँ नि एकैचोटि है, अरू पनि
खेलाडीको सुरक्षा त हामीले भन्नु।
एकैचोटि सबैकोलाई चाहिँ समेट्ने गरेर।
कृपया अरू केही क्वेसनहरू छ भने पनि राख्न सक्नुहुनेछ र सबै क्वेसनहरूको एउटा प्याकेजमा चाहिँ उहाँहरूले चाहिँ उत्तर दिनुहुनेछ।
त्यो के अरे खेलाडीको सुरक्षा भनेको चाहिँ खेलाडीको भइपरि आउँदाखेरि मेडिकल व्यवस्था के छ भन्ने।
अरू केही ध्यान।
अन्य थप जानकारी
यसपालि व्यक्तिगत सहयोग कति आउने अपेक्षा छ, केही छ व्यक्तिगत सहयोगहरू? व्यक्तिगत सहयोग छ नि।
ल केही छ भने भन्नुहोस् अब।
आएको जवाब पछि आयो भने पछि।
ल धन्यवाद ल सम्पूर्ण क्वेसनको लागि। यस्तो छ, महिलातर्फको टिम चाहिँ किन कम भयो भन्ने सन्दर्भ पनि भन्यो है, अनि शुल्क दर्ता शुल्कको कुरालाई पनि जोड्नुभयो। अब हामीले देख्दा चाहिँ धेरै टिमहरू जस्तो लाग्छ, तर महिलाहरूको सहभागिता खासै धेरै पनि देखिँदैन। र हामीले चाहिँ त्यो महिलाहरूको एउटा यो हामीले राख्नै पर्ने भएर एउटा लेटरमा चाहिँ एउटा, किनकि दर्ता शुल्कै नभयो भने चाहिँ जस्तो टिम पनि आइदिने, अनि धेरै टिम हुने, अनि उहाँहरूलाई चाहिँ नआऊ भन्दा पनि नमिल्ने, अब समेटेर गेम खेलाउन पनि गाह्रो हुने। एउटा हामीले चाहिँ प्रशिक्षण केन्द्रले चाहिँ थोरै मात्रामा शुल्क लिएर चाहिँ गेमको प्रशिक्षण, गेमको अवलोकन गर्नलाई इन्ट्री पनि एउटा टिकट सिस्टम पनि गरेको भएर खेल हेर्न आउने दर्शकलाई चाहिँ अलिकति मनोरञ्जन पनि होस् भन्ने कारणले चाहिँ राम्रो राम्रो टिमहरूलाई चाहिँ सिलेक्ट गरेर हामीले राखिएको हुन्छ। अनि केटाहरूको तुलनामा केटीहरूको कम, अनि हामीले चाहिँ महिलातर्फको टिमहरूलाई चाहिँ एउटा त्यहाँ दर्ता के अरे लेटरमा चाहिँ राखियो, तर हामीले चाहिँ दर्ता शुल्क उहाँहरूलाई लिइन्न। अनि त्यो भएको हुँदा नि अलिकति हामीले चाहिँ पहिला पहिलाको तुलनामा अलिकति टिम इन्ट्री चाहिँ कमै गर्ने हो। अनि अर्को थियो खेलाडीको सुरक्षा। खेलाडीको सुरक्षा त अब नेपाल भलिबल सङ्घले त गर्न सक्दैन, हामी एउटा सानो संस्था हो होइन। त्यसले चाहिँ हामीले खेल खेलाउने क्रममा खेल अवधिभर चाहिँ एउटा प्राथमिक उपचार चाहिँ हामीले त्यसको चाहिँ जिम्मेवारी लिन्छौँ र त्यसको व्यवस्था पनि हामीले गर्छौँ होइन सामान्य। अनि व्यक्तिगत सहयोगको कुराहरू भन्नुभयो, हामीले चाहिँ अहिलेको अवस्था, अहिलेको 9औँ बिबिटिसी कप गर्नेसम्म चाहिँ हामीले सरकारी कुनै निकायबाट चाहिँ एउटा कुनै एक रुपियाँ बजेट पनि अहिलेसम्म हामीले पाएको छैन। हामीले चलाउने भनेको यो कार्यक्रम चलाउने, अहिलेसम्मको कार्यक्रम चलाउने भनेको हाम्रो पिबिटिसीमा प्रशिक्षण गरेका विद्यार्थी भाइ बहिनीहरू र हामीसँगै खेलेर विदेशिनु भएको र विदेशी रोजगारमा चाहिँ आबद्ध भएर उहाँहरूकै व्यक्तिगत सहयोगले नै यो कार्यक्रम चाहिँ अहिलेसम्म चलेको छ। उहाँहरूलाई पनि यही पत्रकार सम्मेलन मार्फत नै मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको कारणले गर्दाखेरि नै चाहिँ आज पोखरा भलिबल प्रशिक्षण केन्द्र यहाँसम्म आएको छ र तपाईँहरूको कारणले र सहयोगी सम्पूर्णको कारणले गर्दा नै यहाँसम्म आएको छ। होला भोलिको दिनमा चाहिँ हामीलाई आउला सरकारी बजेटहरू, अहिलेको अवस्था यस्तै छ। र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यो हाम्रो बिबिटिसी कप चाहिँ भदौ 31 गतेबाट असोज 4 गतेसम्म चाहिँ सञ्चालन हुने थियो। त्यति बेला चाहिँ यही जेनजी युवा पुस्ताको आन्दोलनले गर्दाखेरि चाहिँ यो पोस्टपोन भएको पनि जानकारी गराउन चाहन्छु। सधैँ हाम्रो वार्षिक उत्सव चाहिँ भदौमा पर्ने भएकोले भदौमा गरिन्थ्यो।
अनि त्यसरी चाहिँ यो कार्यक्रम चाहिँ चलिराखेको चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
त्यसमा अब आगामी वर्षमा त्यही भदौमै हुन्छ कि अब यो यतानिर हुन्छ?
होइन, हाम्रो चाहिँ अब यही भदौमै हुन्छ। जहिले पनि हाम्रो यो भदौ महिनामा चाहिँ वार्षिक उत्सव भएको हुनाले त्यही महिनामा चाहिँ हामीले अनुकूल वातावरण मिलाएर चाहिँ गर्ने गर्छौँ।
वार्षिक उत्सव।
धेरै धेरै धन्यवाद छ पोखरा भलिबल प्रशिक्षण केन्द्रका प्रशिक्षक मनोज खड्काज्यूलाई र यहाँहरूले गर्नुभएको क्वेसनको साँच्चीकै यहाँहरूले चाहिँ जवाफ पाइसक्नु भएको छ र पक्कै पनि म पनि आग्रह गर्न चाहन्छु यहाँहरूको मिडिया मार्फत चाहिँ यस यति ठुलो प्रतियोगिता पोखरामा हुँदैछ, पोखरा भलिबल प्रशिक्षण केन्द्रले जुन आयोजना गरिरहेको छ, यहाँहरूको मिडिया, अनलाइन टेलिभिजन, त्यसै गरी रेडियो, पत्र पत्रिका लगायत विभिन्न सञ्चार माध्यममा यहाँहरूले चाहिँ यो न्युजलाई चाहिँ सम्प्रेषण गरेर चाहिँ सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी अन्त्य अन्त्यतिर पनि आइरहेको छौँ। अब हाम्रो यस प्रतियोगितामा विशेष गरी यस पुरुष महिला भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण चाहिँ जुन पोखराको एकदमै चर्चित टेलिभिजन पब्लिक फोके टेलिभिजनलाई चाहिँ उहाँलाई जिम्मा दिइरहेका छौँ। उहाँको सञ्चालक हुनुहुन्छ हाम्रो मन छेत्रीज्यू। कृपया यस पब्लिक फोके टेलिभिजन बीच प्रत्यक्ष प्रसारणको सम्झौता गर्ने कार्यक्रम रहेको हुनाले अध्यक्ष त्यसै गरी संरक्षक यहीँ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सम्झौता गर्ने कार्यक्रम रहेको हुनाले यस पब्लिक फोके टेलिभिजनका सञ्चालक श्री मन छेत्रीज्यूलाई म अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केही कुराहरू राख्न चाहनुहुन्छ भने कृपया मन छेत्री दाजु अगाडि आएर राख्न सक्नुहुनेछ।
अहिले कुराकानी भइसक्यो होला।
पक्कै पनि यो सम्झौता पत्रमा हस्ताक्षर गरिसक्नु भएको छ। पोखरा भलिबल प्रशिक्षण यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। पक्कै पनि यो प्रतियोगितामा केही रकम चाहिँ उहाँहरूले चाहिँ यो सम्झौता चाहिँ गर्नुभएको छ। यसको लागि हाम्रो मन छेत्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको हाम्रो ओके, अब हामी अन्तिम चरणमा छौँ। अब हामी सानो मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छौँ। आजका प्रमुख व्यक्तित्व जो रमेश पौडेलज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ, रमेश पौडेलज्यूलाई म अगाडि आएर आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो अशोक भाइको बोली अत्यन्तै मिठो। मेरो बोली अलि ठिकै ठिकै छ, त्यही पनि आज अलि बिरामी। यस कार्यक्रमको अध्यक्षज्यू, म चाहन्छु, खास म बोल्नुपर्ने कुरा छैन, तर पनि पोखरा हरेक मौसमको लागि हरेक क्षेत्रको लागि भन्ने कुराहरू यहाँ देखिन्छ। पोखरा आफैमा पनि एउटा चाहिँ पर्यटकीय नगरी हो, त्यसमा पनि खेल पर्यटनको प्रवर्धनको लागि यहाँका सामाजिक सङ्घ संस्थाले जसरी अगाडि बढेका छन् त्यसरी नै यहाँको मिडियाले त्यत्तिकै कोअपरेट गर्छ भन्ने कुरो आजको पनि यो उपस्थिति र प्रस्तुतिले पनि देखाउँछ। जसरी आहारारा फुटबल प्रतियोगिताले पोखरालाई एकदम मजाले माथि उठायो, त्यसै गरी पछिल्लो समयमा टाइगर कप भलिबलले जसरी उठायो, आज अब करिब करिब यो पोखरा भलिबल प्रशिक्षण केन्द्रको यो भलिबलले पनि पोखरालाई अझै माथि उठाउनेछ भन्ने अपेक्षा मैले राखेको छु। र भलिबल खेल भनेको अत्यन्तै लोकप्रिय र जस्तो हाम्रो गाउँघर पहाडी क्षेत्रमा जता पनि खेल्न सकिने, हिमाली पहाडी क्षेत्रमा जता पनि खेल्न सकिने खेल भएको हुनाले, हाम्रो भूगोल र हाम्रो माटो सुहाउँदो खेल भएको हुनाले पनि यसमा धेरैको आकर्षण छ, धेरै सहभागीहरू हुन सक्छन् र यसलाई जसरी यहाँहरूले म्यानेज गर्दै हुनुहुन्छ यो भलिबल प्रतियोगितालाई अझै राम्रो र सफलतापूर्वक अगाडि बढाउनु होला भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद। जय पत्रकार महासङ्घ, जय पोखरा।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजका प्रमुख व्यक्तित्व रमेश पौडेलज्यू, जो नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ। साँच्चीकै उहाँले चाहिँ यस प्रशिक्षण केन्द्र अझ संयोजक मनोज खड्कासँगै संरक्षक पदम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र जसमा लेखिएको छ 2082 मङ्सिर 9 देखि 13 गतेसम्म नवौं PBTC cup 2082 Pokhara 3 Nandipur पत्रकार सम्मेलन 2082 मङ्सिर 7 गते आइतबार। मायाको चिनो प्रमुख अतिथि आयोजक पोखरा भलिबल प्रशिक्षण केन्द्र पोखरा महानगरपालिका 3 नदीपुर पोखरा। र यो हस्तान्तरणको निम्ति अध्यक्ष, त्यसै गरी संयोजक, रेफ्री संयोजक, त्यसै गरी संरक्षकज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्नुभएकोमा फेरि एकचोटि म आजको प्रमुख व्यक्तित्वज्यूलाई म हार्दिक धन्यवाद दिँदै अब हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा आइरहेका छौँ र यस औपचारिक कार्यक्रमबाट म कार्यक्रम सञ्चालक अब बिदा माग्ने अनुमति माग्दैछु र कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि कमी कमजोरी भएको भए म क्षमा माग्दै आजको यस औपचारिक कार्यक्रम समापन गरिदिनको लागि यस पोखरा भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष श्री कुशल सन्त्यालज्यूलाई म आग्रह गर्दै कार्यक्रम सञ्चालकबाट म अशोक थापा बिदा माग्छु। हस्त नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक अशोक थापाज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको पत्रकार महानुभावहरूलाई एकदम शुभकामनासहित बिदा हुन चाहन्छु र तपाईँहरूले जति सक्नुहुन्छ त्यहाँसम्म सञ्चारको माध्यमले पुर्याइदिनु होला। हस्त, धन्यवाद।